समसामयिक र अन्तरङ्ग कुराकानी।
म सुप्रियाको साथमा। नमस्कार दर्शकवृन्द, कार्यक्रम सुप्रियासँग कुराकानीमा तपाईलाई स्वागत छ। कार्यक्रम सुप्रियासँग कुराकानीमा हामी सङ्घर्ष, सफलता र प्रोत्साहनको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रममा आज हामीसँग कुरा गर्न 2045 सालबाट अभिनय यात्रा सुरु गर्नुभएका भिम लामा हुनुहुन्छ। उहाँले ठुलो पर्दाको 6वटा चलचित्र निर्माण गरिसक्नु भएको छ। भीमजी, तपाईँलाई स्वागत छ कार्यक्रम सुप्रियासँग कुराकानीमा।
धन्यवाद। सम्पूर्ण दर्शक र तपाईँ सुप्रिया युट्युबलाई पनि एकदम धेरै धेरै धन्यवाद।
आजभोलि दिनहरू कसरी बिताइराख्नु भएको छ, के गर्दै हुनुहुन्छ?
भर्खरै मैले नेपालमै पहिलोचोटि नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ तरिकाले चाहिँ नेपाली चलचित्र उद्योगलाई चाहिँ टेवा पुगोस् भनेर नेपालमै पहिलोचोटि नेपाली चलचित्रमै पहिलोचोटि चाहिँ टिकटक कम्पिटिसन अस्ति भर्खरै गराएर सकेँ। त्यो चाहिँ नेपाली चलचित्र क्षेत्रको लागि चाहिँ एउटा नयाँ काम हो।
तपाईँले ठुलो पर्दाको 6वटा चलचित्रहरू निर्माण गरिसक्नु भएको रहेछ। त्यो बाहेक तपाईँले अरू अन्य पेसाहरू पनि गर्नुहुन्छ कि चलचित्र लाइनमा मात्रै काम गर्नुहुन्छ कि ठुलो पर्दा बाहेक म्युजिक भिडियोहरू पनि बनाउनुहुन्छ कि, अलिकति जानकारी गराइदिनुहोस् न।
म सबभन्दा पहिला 2045 सालदेखि नाटकबाट चाहिँ आएको हुँ। गाउँतिरै नाटक गरिन्थ्यो र बहुदलीय व्यवस्था आइसकेपछि पहिलोचोटि सार्वजनिक रूपले टिकट काटेरै दर्शकहरूले हेरेको पहिलो नाटक गरिबको आँसु होइन। र त्यो नाम लिँदाखेरि म मेरो साथी कृष्ण गुरुङ उहाँद्वारा लिखित हो, उहाँलाई म भुल्न सक्दिनँ। त्यसरी त्यही नाटकबाट चाहिँ मलाई चाहिँ निर्देशन, अभिनय सिकाउने होइन, निर्देशन पनि सिकाउने, अभिनय पनि सिकाउनु हुने गुरु किरण राई हुनुहुन्थ्यो। उहाँहरूको यो साथले नै मैले यो यात्रा चाहिँ सुरुवात गरेको हुँ। र 2048 सालदेखि मैले सानो चलचित्रहरू, भिडियो चलचित्रहरू चाहिँ निर्माण र निर्देशन पनि गरेँ। र 2066 सालमा आइसकेपछि मैले ठुलो चलचित्र ताकि नेपालमा नै त्यतिखेर त्यो सङ्घीयताको विषय उठिरहेको थियो र नेपालमा सङ्घीयता आएको थिएन, तर मैले नेपालमा सङ्घीयता चाहिन्छ, आउनुपर्छ भनेर मैले निर्माण गरेको चलचित्र माटो, ताकि त्यहाँ राजेश हमाल दाई पनि अभिनय गर्नुभएको छ, उहाँद्वारा अभिनीत। त्यो क्रम त्यहाँबाट चाहिँ अनि मेरो ठुलो चलचित्रहरूको यात्रा सुरु भएको।
यो क्षेत्र तपाईँले के रोज्नुभयो? यो क्षेत्रमा खास तपाईँले के देख्नुभयो?
यो क्षेत्रमा राम्रो छ। यो क्षेत्र सबै क्षेत्र आफ्नो हुन्छ। कसैले व्यापार बिजनेस मात्रै गर्ने हुन्छ यो है, कसैले खेती किसान मात्रै गर्ने, कृषि क्षेत्रमातिर लाग्छु भन्छन्। जस्तै हजुरहरू मिडियाकर्मी हुन्छ, मिडियातिरै उपयोग गर्नुहुन्छ होइन। विभिन्न आफ्नो आफ्नो कोही शिक्षा पेसामा हुनुहुन्छ, आफ्नो आफ्नो पेसा। यो पनि मेरो एउटा पेसा हो, चलचित्र क्षेत्र पनि एउटा पेसा हो, यो पनि एउटा व्यापार हो, व्यापार पनि हुन्छ होइन, व्यापार व्यवसाय भन्ने पनि हुन्छ। र देश र जनतालाई छिटो तरिकाले, सजिलो तरिकाले चाहिँ होइन, मनोरञ्जन प्लस सन्देश दुवै दिन सकिन्छ। त्यो भएर मैले यो क्षेत्र चाहिँ रोजेको हुँ।
तपाईँले पहिलोपल्ट फिल्म बनाउँदा र यति बेलामा के भिन्नता पाउनुभयो? पहिला पहिलाको दर्शकहरूले कस्तो प्रकारको फिल्महरू रुचाउनुहुन्थ्यो, यतिखेर कस्तो खालको फिल्महरू बनाउँदा दर्शकले रुचाउनुहुन्छ?
पहिला बनाएको फिल्महरूमा अलिकति हामीलाई आर्टिफिसियल भनिन्छ नि, अलिकति त्यो चाहिँ होइन। र अहिले चाहिँ अलिकति प्राकृतिक भन्छ नि, अहिले चाहिँ नेचुरल एकदम सामान्य किसिमको हाम्रै गाउँघरमा परिवेशमा घटेको घटनाहरू सामान्य तरिकाले प्रस्तुत गरिएको चलचित्र मन पराउँछन् अहिले चाहिँ। पहिला चाहिँ तपाईँको एकदम डाङडाङ कल्पनादेखि बाहिरको कुरो होइन, हिरो भएपछि एक हानेपछि, हिरोले हानेपछि 10जना लड्नै पर्ने, कहीँ अप्ठ्यारो पऱ्यो कि त्यहाँ हिरो आएर बचाइहाल्नु पर्ने है, यस्तो स्थिति चाहिँ थियो त्यतिखेरको चलचित्रहरूमा।
तपाईँको चलचित्रहरू नेपालमा मात्रै चल्छन् कि नेपाल बाहिर पनि चल्छन्?
यो सबै हो, इन्टरनेसनलमा जान्छ, यो नेसनल इन्टरनेसनल दुवैतिर।
के भिन्नता पाउनुभयो? नेपालको दर्शक र बाहिरको दर्शकमा कस्तो भिन्नता पाउनुभयो हेर्ने दर्शकहरू?
हेर्ने दर्शकहरूले नेपाल र बाहिरकोमा के छन् भने नेपालमा एउटा मनोरञ्जन तरिकाले मात्रै धेरै जसोले हेरेको पाइयो भने विदेशमा मनोरञ्जन प्लस यो फिल्मले के भन्न खोजेको, के दिएको छ त, हामी नेपालीलाई र नेपाललाई के दिएको छ त, विदेशमा त्यो हुँदो रहेछ क्या। हामी नेपालीको लागि के गर्यो त? त्यहाँको दर्शकको चाहिँ के हुँदो रहेछ भने हामी यो देशमा छौँ भनेर घमण्ड गर्दैनन्, त्यो चाहिँ रहेन रहेछ है। उनीहरू जुनसुकै देशमा भए पनि हामी नेपाल, हाम्रो देश नेपाल, हामी नेपाली होइन, हामी चाहिँ अरूभन्दा राम्रो हुनुपर्छ भन्ने त्यस्तो किसिमको भावना हुँदो रहेछ त्यहाँको दर्शकहरूको, र उहाँहरूले त्यो खोज्नुहुन्छ।
नेपाली चलचित्र निर्माण गर्दा खासै आम्दानी हुँदैन भन्ने सुनिन्छ। तपाईँले निरन्तरता दिइराख्नु भएको छ धेरै समयदेखि, कसरी टिकिरहनु भएको छ यो क्षेत्रमा?
यो कुरो पनि एक त सही हो होइन, तर सबैमा लागु हुँदैन। यो केही चलचित्रहरू ले व्यापार राम्रो गरेका छैनन्, केही चलचित्रहरूले व्यापार राम्रो छैन। भनेको मतलब राम्रो चलचित्र दर्शकलाई मन पराउने, दर्शकले खोजेको विषयवस्तु र त्यहाँको कलाकारले अभिनय गर्यो भने त्यो फिल्मको राम्रो व्यापार छ, हुन्छ। र जो चाहिँ समाजसँग सम्बन्धित छैन, दर्शकको मन अनुसारको फिल्म पनि बनेको छैनन् भने त्यसको त घाटा नै हुन्छ व्यापारमा।
आउने दिनमा कस्तो प्रकारको चलचित्रहरू बनाउने सोच गर्दै हुनुहुन्छ?
आउने दिनमा मेरो एउटा चलचित्र छ आलु। आलु भन्ने चलचित्र अशोक चेप्जोङ र म मिलेर बनाउँदैछौँ। त्यो चाहिँ एउटा आलु किसान, आलु के हो र आलु किसान को हुन्, नेपाल सरकारले कृषिलाई, कृषकलाई के गरेको छ भन्ने विषयमा सायद त्यो चलचित्रमा हाम्रो नेपाल सरकार चाहिँ विपक्षमा राखेर हामीले कृषकलाई पक्ष र सरकारलाई विपक्षमा राखेर चाहिँ यो चलचित्र एक किसिमको सामाजिक किसिमको चलचित्र हुनेछ। यो एकदम पृथक वास्तविकता।
मान्छेहरूले फिल्महरू बनाएर नै धेरैभन्दा धेरै आय आर्जन गरेको, जिन्दगी नै एकदमै भिन्न बनाएको हामी सुन्दै आएका छौँ। जस्तो इङ्ग्लिस फिल्महरू, हिन्दी मुभीहरू होइन, उहाँ फिल्महरू खेल्ने आर्टिस्टहरूको लाइफस्टाइल नै बेग्लै, निर्माण गर्ने निर्देशकहरूको लाइफस्टाइल पनि एकदमै बेग्लै खालको हुन्छ होइन, त्यस्तो खालको हामी सुन्दै आएका छौँ होइन।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ उहाँहरू सँगसँगै जानलाई नेपाली फिल्महरूलाई बनाउनको लागि के गर्दै हुनुहुन्छ?
हलिउड र बलिउडको निर्माता निर्देशकहरू जस्तै हुनुको लागि, त्यो हुनुको लागि त अलिक समय लाग्छ होला होइन। हामी प्रयासमा छौँ, म मात्रै पनि, मैले मात्रै गरेर पनि हुँदैन। समग्र हामी नेपाली चलचित्र क्षेत्रको चलचित्र मेकर होइन, निर्देशक, निर्माता, कलाकार, प्राविधिक सम्पूर्णहरूले चाहिँ मनन गर्नुपर्छ। सबैजना नेपाली चलचित्र क्षेत्रलाई सकारात्मक पक्षले सोच्नुपर्छ र कसरी राम्रो बनाउनेतिर ध्यान सबैको जानुपर्छ र अहिले ध्यान जाँदैछ। आउला त्यो दिन कुनै दिन।
नेपाली फिल्महरू जति धेरै बने पनि विदेशी फिल्महरू चाहिँ नेपाली हलहरूमा एकदमै धेरै लागेको हामी भेट्न पाउँछौँ होइन।
हजुर हजुर।
नेपाली फिल्मलाई चाहिँ बढी प्राथमिकता दिएर बाहिरी फिल्महरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ के गर्नुपर्छ होला?
अब यसमा त नियमै बनाउनु पर्ने हुन्छ। अहिले हाम्रो देशमा पनि दुई किसिमका व्यापारीहरू छन्, चलचित्र व्यापारी भन्नुपर्छ। एक थरी चलचित्र व्यापारीहरू नेपाल र नेपाली चलचित्र, नेपालको लागि नेपाली चलचित्र चाहिन्छ, नेपाली कलाकार बाँच्नुपर्छ होइन, नेपाली जनतालाई राम्रो फिल्म दिनुपर्छ र नेपाली चलचित्रको राम्रो व्यापार गर्नको लागि नेपाली चलचित्रलाई हौसला दिनुपर्छ, ठाउँ दिनुपर्छ। यसको चाहिँ प्रत्येक हलले चाहिँ नेपाली चलचित्रलाई ठाउँ दिनुपर्छ भनेर भनिरहेछन् भने अर्कोतर्फ के छन् भने उनीहरूले नेपाली चलचित्रको विकास होइन, नेपालको विकास होइन, कसरी हुन्छ, मैले मात्रै पैसा कमाउँ भनेर उनीहरू चाहिँ विशेष गरी विदेशी चलचित्रहरू किनेर आयात गरेर देखाउने, त्यहाँदेखि आय आर्जन गरेर आफू राख्ने, हाम्रो धेरै पैसाहरू चाहिँ विदेशीलाई बुझाएको धेरै त्यो पनि छन्। त्यो चाहिँ अन्त्य थोरै अन्त्यभन्दा पनि महिनामा हामीहरूको अब 4 हप्ता हुन्छ नि होइन, 4 हप्तामा 3 हप्ता हामीलाई टाइम दिएर 1 हप्ता उनीहरूलाई दिँदा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा व्यक्तिगत सुझाव चाहिँ यो हो।
फिल्म लाइनमा काम गर्ने तपाईँले आफ्नो पेसा र परिवार, घर परिवारलाई कसरी लानु भएको छ?
घर परिवारलाई थोरै टाइम छ मेरो धेरै लगभग लगभग मेरो 16 घन्टा त चलचित्रसँग सम्बन्धित कामहरूलाई नै मैले 16 घन्टा जति टाइम दिएको हुन्छु र बाँकी समय चाहिँ मेरो घर परिवारलाई हुनेछ।
चलचित्र बनाउने क्रममा त्यस्तो कुनै घटना छ तपाईँले सम्झिरहनु पर्ने?
छ, एउटा घटना सुरुवातको हो, त्यो चलचित्र भिडियो चलचित्र हो, धुन भन्ने, किशोर सुब्बाद्वारा निर्देशित थियो। त्यो मेरो पहिलो अभिनय गरेको चलचित्र, भिडियो चलचित्र पर्छ। मौसमी मल्ल हुनुहुन्थ्यो हिरोनी, अनि ठ्याक्कै त्यतिखेर मौसमी मल्ल र मेरो दुईजनाको चाहिँ त्यहाँ दुईजनाको चाहिँ केमिस्ट्री त्यहाँ चाहिँ थियो चलिरहेको। अनि रेडी हो, रेडी हो, डायलग कण्ठ छ भन्नुभयो होइन, कण्ठ छ डाइरेक्ट भन्नुभयो, होइन ठिक छ भन्नु मैले। अनि डाइरेक्टर साहबले एक्सन भन्नुभयो, एक्सन भनेपछि मैले डायलग सुरु गर्नुपर्ने। यस्तो भयो कि त्यो डाइरेक्टर साहबले एक्सन भन्ने बित्तिकै मैले त्यहाँ त आफूले अभिनय गर्नुभन्दा पनि पहिले मलाई यस्तो पिसाब आयो कि त्यो मैले अभिनय गर्नुभन्दा पनि म यति गाह्रो भयो, त्यो म कहिले पनि बिर्सन सक्दिनँ। र मौसमी मल्लले जहिले पनि मलाई भेट हुँदा पनि जिस्काउनुहुन्छ मलाई नि, पिसाब फेर्नुभयो भनेर जिस्काउनुहुन्छ अहिले पनि बेला बेला भेट हुँदाखेरि।
तपाईँले धेरै कलाकारहरूसँग अभिनय गरिसक्नुभयो होला, तर पनि तपाईँलाई आज पनि कुनै एउटा कलाकारसँग अभिनय गरौँ जस्तो लागेको छ कि?
अभिनय गर्नुभन्दा पनि गराउनु मन लागेको छ मलाई। अझै पनि राजेश हमाल दाईलाई लिएर एउटा मुभी बनाउँ भनेर मैले सोच बनाइरहेको छु र त्यो छिट्टै हुन्छ होला। एउटा बाल मनोविज्ञानसँग सम्बन्धित एउटा विषय छ, बालबालिकासँग सम्बन्धित छ हो, त्यसमा चाहिँ राजेश दाईसँग फेरि काम गर्ने एउटा मेरो सोच छ। सायद त्यो हेरौँ के हुन्छ।
तपाईँलाई राजेश हमालसँग काम गर्ने इच्छा रहेछ। विशेष गरी तपाईँलाई नेपाली कलाकारहरूमध्ये को चाहिँ एकदमै धेरै राम्रो लाग्छ उहाँको अभिनय कला? हिरोनीहरू पनि पर्नुहुन्छ नि त्यसमा।
त्यसमा छन्, धेरै छन्। अब भुवन केसी पनि राम्रो हुनुहुन्छ, भुवन केसी, शिव श्रेष्ठ दाई होइन, विराज भट्ट, राजेश हमाल होइन, निखिल पनि एक्सन राम्रो छ। दयाहाङ अहिलेको नयाँ जेनेरेसनमा दयाहाङ राम्रो अभिनय गर्नुहुन्छ। त्यस पछाडि पहिलेकोमा हाम्रो गौरी मल्ल दिदीहरू होइन, करिश्माहरू भुल्न सक्दिनँ। रेखा थापा उहाँको पनि राम्रो छन् होइन। अहिले आएर अनमोल भाइ पनि एकदम राम्रो छन्, तर अभिनयमा अलिकति उहाँले सुधार गर्नुपर्छ, तर लोकप्रियता चाहिँ उहाँको पनि राम्रो छ। यस्तै यस्तै
कलाकारहरूको लागि हाम्रो नेपाल सरकारले केही कुनै त्यस्तो व्यवस्था गर्नुपर्छ जस्तो कि लाग्छ तपाईँलाई?
लाग्छ। नेपाली चलचित्र क्षेत्रलाई एउटा उद्योग यो हो भनेर नेपाल सरकारले चाहिँ नेपाली चलचित्रको लागि छुट्टै एउटा वार्षिक जुन आर्थिक बजेट हुन्छ त्यसमा पनि नेपाली चलचित्र चाहिँ पर्नुपर्छ भन्ने पनि हामी आम, मेरो मात्रै होइन, आम चलचित्रकर्मी, चलचित्र निर्माता निर्देशकहरूको यो एउटा चाहनै हो।
जिन्दगी सफल बनाउन के गर्नुपर्छ होला?
जिन्दगी सफल पार्नका लागि सङ्घर्ष गरिराख्नुपर्छ, सत्य बाटोमा सकारात्मक सोच लिएर हिँड्नुपर्छ, सायद एक दिन सफल हुन सकिन्छ।
कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। भीमजी, तपाईँले हामीलाई तपाईँको अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि सुप्रिया च्यानल, तपाईँ र सम्पूर्ण नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म सुप्रिया राई बिदा हुन्छु। नमस्कार।